गरेर माथितिर हिँड्दै हुनुहुन्छ। अर्को चाहिँ हाम्रो
यहाँ भएको मलाई हेरेर आउँछु, क्लियर गर्छु।
सरहरू चाहिँ सेट गरेर राख्नुभएको छ यहाँ चाहिँ।
सायद त्यो माथि खानाको लागि भन्यो नि, खाना यहाँ 1 घन्टामा रेडी गरेर खाएर हँडी खायो हँडी रेस्ट हुँदैन।
सर के छ? हेलो देवकृष्ण सर, के छ, सेट भइरहेछ?
आमा घर खाएकालाई खानु पर्दैन, यो अतिथि मात्रै खुवा भन्नु आयो।
ए हामीसँग चाहिँ अर्को धर्मराज साई पनि आज चाहिँ झोला सोला फिट गरेर उहाँ चाहिँ अब चस्मा पुस्दै हुनुहुन्छ, उहाँ पनि
बाटोमा लाग्छ सर, भोलिबाट लाग्दैन,
भोलिबाट लाग्दैन भन्नु
झिक्दै हुनुहुन्छ।
आज बेलुकाबाट लाग्दैन।
किन सर? म त
हाई नमस्ते एभ्रिवान, हामीहरू आज चाहिँ छेतडीमा स्कीको लागि जाँदैछौँ, स्की ट्रेनिङको लागि। यो लगभग 3 दिनको हुनेछ। हामीलाई चाहिँ यो नेपाल पर्यटन बोर्ड, त्यसपछि रास्काेट नगरपालिका र कर्णाली खेलकुद परिषदले सपोर्ट गरेको छ। यसमा हामीसँग इन्स्ट्रक्टर साथीहरू यहाँनिर हुनुहुन्छ भने अर्को हामीसँग मन्डाजी हुनुहुन्छ। हाम्रो स्कीको तपाईँ के भन्नुहुन्छ एकचोटि? जस स्कीको उहाँ पनि कर्णालीको एक्सपर्ट नै हो, उहाँ हुनुहुन्छ। हाम्रो थुप्रै टिम छ अगाडि गइसकेको छ, अब हामी पनि जाँदैछौँ। स्की खेल्ने हो, रमाइलो गर्ने हो, यहाँको यो छेतडीलाई प्रमोट गर्ने हो। नेसनल इन्टरनेसनल लेभलमा चाहिँ यहाँ पनि स्की खेल्नको लागि सम्भव छ, स्कीको सम्भाव्यताहरू यहाँ पनि छन् भन्ने कुराको अध्ययन पनि गर्ने हो।
जाँदैछौँ हामी चाहिँ यो विशेष गरेर हामी स्की तालिम र यहाँको अध्ययन पनि गर्ने हो। त्यो अध्ययन गरेपछि रिपोर्ट आउँछ, त्यसले चाहिँ कर्णालीमा कतिको स्कीको सम्भावना छ भनेर त्यो रिपोर्ट आउने नै छ। अहिले हामी सानी त्रिवेणी बाटोतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ सबै हामी चाहिँ बुटहरू टोपी लगाएको स्कीको चाहिँ खेल्ने सामानहरू भिरेर गएका छौँ।
के के हुन्छ जसो तसो आज गरौँ, भोलिबाट म्यानेजमेन्ट अलिक गाडीले
तपाईँहरू पनि एकचोटि यो चाहिँ ठाउँ भ्रमण गर्नुहोला र विशेष गरेर अब हाम्रो रिपोर्ट आएपछि तपाईँहरूलाई जानकारी गराइन्छ के हुन्छ। टिम ठिक छ नि होइन? Let's go.
खाना अब हाम्रो चाहिँ खाना हुँदैछ यहाँ चाहिँ बिहानपल्टि। हामीले मुम्रादेखि आएर यो चाहिँ मुम्राको बिच बेस क्याम्पमा चाहिँ पुगेका छौँ। अझै हामीले माथि जान चाहिँ समय चाहिँ अझै हामी 3-4 घन्टा हिँड्नुपर्ने चाहिँ बाँकी छ। अब साथीहरू पनि आउँदै हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ झोला बिछाउँदै हुनुहुन्छ। ल अब चाहिँ अहिले चाहिँ हेलो धर्म सर के छ, रेस्ट हुन्छ अब?
Very good यार, feeling very comfortable.
अब खाना खाने हो?
Yeah, this is our lunch place and you know
अब खाना खाने काम हुन्छ होइन?
sometimes everything is very good.
ल thank you.
तपाईँलाई कस्तो छ?
मलाई त बिन्दा अहिले चाहिँ यहाँ एकदम के काम भइरहेको छ।
अहिलेसम्म ठिकै छ यार।
अहिले चाहिँ यो स्काईको लागि चाहिँ जुत्ता ड्रेसहरू लगाउने काम भइरहेको छ भने यतापट्टि खसीहरू पनि कटिङ कुटिङ गरिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। के न्युजको लागि चाहिँ यहाँ यस्तो भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर चाहिँ यो ड्रेसहरू चाहिँ लगाउने काम भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
सर यसलाई मान्छेलाई चस्मा चाहिँदो रहेछ, चुलाएर बस्नु
म त लड्छु जस्तो छ आज, बुङ बुङ यार, म त्यही देखिरहेको छु।
अरू प्रायःले चिन्नुहुन्छ, मैले धेरै भन्नु परेन। अनि हाम्रो यो ठाउँको प्रवर्धन र विकासको लागि स्कीको सम्भावना भएकोले हामीले पहिलो पटक पश्चिम नेपालमा एउटा इभेन्ट गरिरहेको छौँ। यो सबैले बुझ्ने कुरा एउटा यो भयो।
तल्ले आउनु यार
र यो नेपाल पर्यटन बोर्ड र कर्णाली खेलकुद विकास परिषदको आयोजनामा भएको
मान्छे त
विमल कणेल सरलाई हाम्रो टुरिज्म बोर्डको प्रबन्धक हुनुहुन्छ, हजुरलाई welcome गरेँ मैले। त्यस्तै अतिथिकै रूपमा हाम्रो सुदन सुवेदी सर हुनुहुन्छ, नेपाल पर्यटन बोर्डको अधिकृत हुनुहुन्छ। हाम्रो उहाँहरूको चाहिँ एकदमै योगदान छ यो स्कीको इभेन्ट नै। उहाँहरू यदि हुनुहुन्थेन भने हुन्थेन होला, सबैले बुझ्ने कुरा है। उहाँहरूले गर्दा ताली पनि बजाउँ है सबैले। अनि त्यसै गरी हामीसँग अर्को हाम्रो विदेशी गेस्ट हुनुहुन्छ के अग्रवाल, रोहन अग्रवाल, हजुरलाई पनि अतिथिकै रूपमा मैले यो गरेँ। अनि त्यस्तै हाम्रो कर्णाली पर्यटन उद्यमी समाजको अध्यक्ष हुनुहुन्छ हाम्रो देवीकृष्ण ढोकाजी, उहाँलाई पनि अतिथिकै रूपमा मैले welcome गरेँ। त्यस्तै हाम्रो पर्यटन व्यवसायी हाम्रो धर्मेन्द्र साई हुनुहुन्छ, उहाँलाई पनि welcome गरेँ मैले। अनि हाम्रो प्रमुख प्रशिक्षकको रूपमा रहनुभएको छ हाम्रो आलोक खतिवडा, नेपाल माउन्टेन एकाडेमीको प्रशिक्षक हुनुहुन्छ, कहाँ हुनुहुन्छ सर?
ल
हजुर। त्यस्तै अर्को प्रशिक्षक हुनुहुन्छ हाम्रो सुखदेव थापा है, उहाँ पनि माउन्टेन एकाडेमीबाटै रिप्रेजेन्ट गर्नुहुन्छ।
अर्को सर पर
प्लस स्की एन्ड स्नोबोर्ड फाउन्डेसनको पनि हुनुहुन्छ उहाँ। अनि हाम्रो अर्को के अरे सामदेन तामाङ हुनुहुन्छ हाम्रो, उहाँ पनि इन्स्ट्रक्टरकै रूपमा हुनुहुन्छ। हाम्रो snowboard Nepali ski and snowboard फाउन्डेसनबाट हुनुहुन्छ उहाँ। हाम्रो अनि त्यसै गरी अब सम्पूर्ण हाम्रो पत्रकार हुनुहुन्छ हाम्रो के लङ्क धमाला है, हाम्रो प्राइम टाइम्सको अनि स्मार्ट कर्णाली मिडिया छ उहाँको। हाम्रो चाहिँ यो सबै भिडियो डकुमेन्टेसन र फोटोग्राफी उहाँले गर्नुभएको छ। अनि अर्को पत्रकार हुनुहुन्छ हाम्रो खगराज सिमखाडा, कता हुनुहुन्छ? एकमुष्टै मैले जहाँ छौँ त्यहीँबाट आतिथ्य गर्न मैले आग्रह गरेँ है। अब अरू फर्मली केही नभएकोले अब यहाँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पर्यटन बोर्डको तर्फबाट अभिवादन तथा स्वागत गर्न चाहन्छु। यो पर्यटन बोर्ड, कर्णाली प्रदेश खेलकुद परिषद लगायत अरू सबैको यो संयोजनकारी भूमिका जुन छ आजको यो कार्यक्रममा, यसको लागि धेरै धेरै आभारी र धन्यवाद दिन चाहन्छु। र मौसम एकदम राम्रो छ, आज घाम पनि लागेको छ होइन, हिउँको मात्रा पनि पर्याप्त छ। अब यसमा चाहिँ राम्रो सिपको विकास होस्, राम्रो दक्ष के जनशक्तिहरू उत्पादन हुन सकोस् र यो कार्यक्रमले चाहिँ यो ठाउँको प्रवर्धन गर्न सकोस् र भन्दै यो शुभकामना, यो कार्यक्रमको शुभारम्भमै शुभकामना दिँदै यो सफलतापूर्वक होस् र सबैले यसबाट केही सिकेर जाउँ र यो ठाउँ।
जय स्की, जय कर्णाली, जय पर्यटन,
अलि नजिक आइज।
जय।
ल एन्डिङ।
तबसम्म चाहिँ मिल्दैन नि, पोस्चर मिल्दैन, तबसम्म चाहिँ हाम्रो ब्यालेन्स पनि मिल्दैन होइन, अनि हाम्रो कन्ट्रोल पनि हुँदैन क्या। अनि जुत्ता है मेन कुरा, सबैले जुत्ता चाहिँ टाइट लाउनु पऱ्यो क्या। यहाँ दुख्छ होइन, सुरु सुरुमा फर्स्ट टाइम खेल्दाखेरि दुख्छ जहिले पनि, किनभने फर्स्ट टाइम बुट लगाइरहेको छौँ हामीले, च्यापिरहेको हुन्छ होइन। जति च्यापिरहेको छ, जति टाइट छ नि बुट, अगाडि पछाडि खुट्टा सरेको छैन भने कन्ट्रोल हुन्छ क्या। ठ्याक्क सटिक एउटा कन्ट्रोल चाहिँ त्यो बेला मात्र हुन्छ। हामीले यो के हुन्छ भन्दाखेरि प्रेस गर्दाखेरि यो जुत्ता पनि सर्दिन्छ क्या, सर्नु भएन क्या त्यो चाहिँ।
टाइम छ हामीसँग, राम्रोसँग सिकौँ।
अब हामीले त्यो सोच्ने होइन कि हामीले पुरै खतरा उहाँ माथि गएर हान्नेसम्म सिक्छौँ भन्ने कुरा, त्यो भनेको पछिको कुरा हो होइन, कन्फिडेन्स लेभल पनि हो एक किसिमको। तर अहिले चाहिँ हामी के सिक्छौँ भन्दा एउटा बेसिक, एउटा कसरी स्लाइड गर्ने होइन, कसरी म दायाँ बायाँ यताउता गर्छु भन्ने छैन क्या। अनि खेल्दाखेरि जहिले पनि ग्याप मेन्टेन गरेर खेल्नु, अगाडि को छ हेर्ने होइन, अनि मात्र त्यसपछि जाने। अगाडि मान्छे छ भने आफू रोकेर एकछिन कुर्ने, धेरै तपाईँको एकदमै नराम्रोसँग लड्छ होइन, किन पाङपुरै फटाइदिन्छ होइन।
म भिडियो लिन लागेको छु कि
कसैको यो अब यो अगाडिको पार्ट चाहिँ पछाडि, यो थोरै बेन्ड, यो थोरै, यो थोरै होइन, यत्तिकै यत्तिकै गर्ने एक, किनभने तपाईँ ठाडो परेर यस्तो हिँड्न खोज्यो भने चिप्लिन्छ, लड्छ होइन।
बाबु अगाडि
साइड स्टेप हिँड्यो भने चाहिँ त्यो स्की पनि फिल हुँदै जान्छ आफूलाई। अनि त्यो भयो एउटा अगाडि जाने तरिका है। मेकानिक भनेको चाहिँ यो हो, पिज्जा बनाउनु पऱ्यो।
पिज्जा सेप बनाउनु पर्यो।
यो पोजिसन यो चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी गर्ने होइन क्या, अगाडिको ल्याउने होइन क्या, यहाँबाट चाहिँ सुरु गर्ने क्या यो एक्सन, कुर्कुच्चाबाट फट्याउन ट्राई गर्ने क्या, अगाडिबाट जोडेर गर्न खोज्ने होइन कि पछाडिबाट फर्काएर पछाडिबाट चाहिँ सुरु गर्ने त्यो एक्सन है,
कुर्कुच्चाले पछाडि हटाउने, अगाडि जोड्ने, कुर्कुच्चा फाटा गर्ने, कुर्कुच्चा बाहिर लियो भने अगाडि, कुर्कुच्चा बाहिर गऱ्यो भने अगाडि आएको हुन्छ।
कुर्कुच्चाबाट क्या। यसरी यसरी गर्ने होइन कि, यस यहाँ यता हेर्नु त, यसरी गर्ने होइन कि होइन, यसरी गर्ने क्या, पछाडिबाट क्या,
टक्क मोलाउने फेरि हो क्या, पक्न आउँछ कुर्कुच्चा खाएर गर्ने, कुर्कुच्चाले बाहिर, पछाडिको भाग बाहिर गर्ने।
यस्तो है, टक्क जान्छ, सिधा अगाडि जान्छ होइन, एकैताल त हुँदैन होइन, तर बिस्तारै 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 गर्ने होइन।
ल
ल हुन्छ राजा।
ल ओके बाई। ल आएपछि भेटौँ ल।
है त।
आयो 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 आयो। Don't fear, हामी लक गर्छौँ। Luck luck, it's luck man. मजा आयो यार।
ल्याउनु भयो त।
यति बेला चाहिँ यो टिम चाहिँ छेत्तडीको ठुलो उसमा चाहिँ जाँदैछ। हजुर,
फिनिसिङमा चाहिन्छ।
पछि क्लोजिङको छ यो त अलिकति। यताबाट चाहिँ माथि डाँडाबाट चाहिँ स्की गर्दै आउनका लागि चाहिँ यति बेला टोली चाहिँ खोला तर्दैछ। यहाँ त देख्न सक्नु भएको छ।
क्याम्पमा हल्का आफ्ना जुत्ता सामानहरू आफ्नो जहाँ बस्छ त्यहाँ ल्याऊ।
ए
भोलि बिहान आउने ट्याक्क टाइममा भाती किनेर पैसा पुग्दैन, जथाइलो फाल्नु बाया गर्ने आफूलाई सिकाउनु प्लिज।
सर हानेर आउने हो, हानेर आउनु सर।
हिउँमा चाहिँ यसरी सर यो यसलाई भन्छ
खेल्यो त स्कीकोले
के भन्छ सर? हँ,
ल मेरोमा हाल्नु न फोटो।
म खेलिरहेको छु त।
बेबी
आहा, ए जिन्दगी यस्तो हो क्या साह्रो। जाने भने कम दामी छ त। यसलाई रोडको यो आएको रहेछ यार, यो खर्कमा ठोकियो।
सब आइयो बगेर कोही ठोक्या होइन, किन ठोकिँदा हुन्थ्यो
मन्दाज हो, मन्दाज।
मलाई जोइन यहाँ आएको, मलाई चाहिँ माथि छन् के हो
हो।
त्यो? दुईजना मात्रै होइनन् गएका,
माथि होइन। ए तल ठाइसक्छ नि के हो
कहाँ ठासिन्छ नि त्यसले। त्यो दौड्ने को हो यार माथिबाट?
तपाईँको पार्टनर।
जगे।
त्यो हानिदियो साथी।
यसको राम्रो छ क्या यो होइन।
हान्नु नि खतरा हान्नु नि। के छ, ठिक छ?
अर्को अर्को
हात त्यसरी नटेक्ने, मुखतिर आउँछ लट्ठी फेरि।
लट्ठी पछाडि, लट्ठी पछाडि, घुँडाभन्दा पछाडि लट्ठी, लट्ठी राखेको भएन है तिम्रो। लट्ठी राखेको भएन। ल यता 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 यता, बिस्तारै बिस्तारै हेरेर अगाडि, नडराइकन, कन्फिडेन्स लेभल हाई गर्ने।
सामान भाइ
हो किन पठाएको त्यसलाई? ल ल ल, नडराइकन नडराइकन, राम्रो छ राम्रो छ। ल ल, म भिडियो बनाएँ। यस्तोमा सिक्दाखेरि फेरि
के भनिरहेको छु भन्दाखेरि यसमा अलिकति धेरै दबाब। अब बायाँको सट्टा दायाँ जान्छ भने दायाँ जाँदा बायाँ खुट्टामा अलिकति धेरै दबाब, दायाँबाट बायाँ जाँदाखेरि बायाँ अर्कोमा दबाब। कस्टमरलाई पढिरहेको छ भाइ साइडमा। तिमी पनि त्यो भाइको अगाडि हेर, पछाडि गयो, लिन फरवर्ड।
यो भाइ कस्तो फ्यास्ट हिँडिदिएको यार।
लट्ठी नटेक ल, अल्झाउँछ लट्ठीले। रोकेपछि मात्र हुत्याउने हो क्या लट्ठीले। त्यो भाइ उपेन्द्र हो, त्यो तिम्रो त्यो तल्लोपट्टि खुट्टाको त्यो लक माथि नै छ क्या, त्यतिकै फाँट्यो।
ए एक्सिडेन्ट भयो।
हामीहरू चाहिँ त्यही त फोन नौला कि
यसो टाढो हुन्छ।
फन घुम्नु न, त्यो एकातिर गर्नु न, घुमाउनु घुमाउनु।
गोल राउन्ड लाउने क्या, यस्तो गोलो नजिक नजिक भएर।
भुइँमा खस्यो। अरे यस्तो रमाइलो गर्ने हो।
ए लाइट दाइ तल पोइन्ट बनाउनुहोस्।
यता घुम न ब्रो। पुरा गोलो। धेरै लामो होइन, 1-1.5 मिनट गर्नु है, फेरि फेरि गर्नु।
के छ, राम्रो लागिरहेछ? अँ कसको आउँदो यो गीत रात अनलाइन बसे तपाईँ हो? दाइ क्यामेरा लेन्स लाइट जनयुद्धको झल्कोमा स्काई।
आज यो स्कीको तालिम हामीले आज आयोजना गरेका थियौँ है। यसको चाहिँ आज चाहिँ समापन समारोह रहेको छ। यसमा मैले धेरै भूमिका नमादिकन मैले चाहिँ सुरु गर्न चाहेँ र आजको चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो धर्मराज साई राष्ट्र नगरपालिकाका मेयर प्रमुखज्यूलाई म त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्र नगरपालिकाका प्रमुख कार्यकारी अधिकृतज्यू हाम्रो जवान शेर्पाज्यूलाई पनि अनुरोध। त्यसै गरी हाम्रो सान्निध्य सुभाष दाई भन्नुहुन्छ, सुभाष दाईले पनि अनुरोध गरेँ।
र यहाँ हजुरहरूले देख्नुहुन्छ यता तल नेपाल माउन्टेन एकाडेमी भन्ने छ। यो चाहिँ एउटा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ यो के भन्छ हिमाली क्षेत्रको चाहिँ विकासको लागि, यो के भन्छ पर्वतीय पर्यटनको लागि चाहिँ विकासको लागि चाहिँ यो चाहिँ एउटा नेपाल सरकारले खोलेको संस्था हो। यसमा चाहिँ दुईटा डिग्रीहरू पनि पढाइ हुन्छ, ब्याचलर्स अफ माउन्टेनरिङ स्टडिज र मास्टर्स अफ एडभेन्चर टुरिज्म र एमएससी इन माउन्टेनरिङ साइन्स भन्ने पढाइ पनि हुन्छ। त्यो माउन्टेनकै विषयमा हामीले फोकस गरेर ट्रेकिङ गाइडको तालिमहरू, होमस्टेको ट्रेनिङहरू लगायत हाई माउन्टेनरिङ तालिमहरू, स्की तालिमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। स्की तालिम चाहिँ हामीले स्विजरल्यान्ड र फ्रान्समा पनि हरेक वर्ष सञ्चालन गर्दै आएका छौँ। र नेपालमा चाहिँ यता पश्चिमतिर स्पेसली कर्णाली सुदूरपश्चिमतिर चाहिँ स्की पर्यटनको व्यापक सम्भावना रहेको छ। यो चाहिँ मैले अघिल्लो वर्ष चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ सुदूरपश्चिमको कुन कुन ठाउँमा चाहिँ स्की गर्न मिल्छ, स्की पर्यटन गर्न मिल्छ भनेर एउटा रिसर्च पनि गरेको थियो। त्यसमा पनि म सहभागी भएको थिएँ। र हाम्रो कन्क्लुजन चाहिँ के निस्केको थियो भन्दाखेरि जुन यता हाम्रो बडीमालिका क्षेत्र जुन छ त्रिवेणी पाटन, त्यो चाहिँ त्यो क्षेत्र चाहिँ अलिकति बढी सम्भावना देखिएको थियो, खप्तडमा चाहिँ त्यति देखिएको थिएन। र अब यो वर्षमा पनि अब कर्णालीको लागि हामी तालिम लिन आएका छौँ। स्पेसल्ली धन्यवाद हाम्रो मनराज सरलाई दिन चाहन्छु, किनभने उहाँले सानो कुराहरू भोग्नु भएको छ, त्यही भएर हामी यहाँसम्म छौँ। र उहाँलाई एकचोटि सबैजनाले ताली बजाएर यसो सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा के भने यो ठाउँमा चाहिँ अत्यन्तै स्कीको लागि, स्की पर्यटनको लागि सम्भावना देखिया छ। त्यसको लागि चाहिँ थोरै हाम्रो आधारभूत आवश्यकताहरू, यो खेल चाहिँ, यो खेलको बारेमा थोरै म भन्न चाहन्छु। यो खेल चाहिँ यो 6000 BC भन्छ होइन, 6000 BC अगाडिदेखि नै जुन चक्का हुन्छ, हामीले घुम्ने चक्काहरू, गाडीको चक्का, साइकलको चक्काहरू हुन्छ नि, त्यो चक्का आउनुभन्दा अगाडि नै यो ओलम्पिक हुन्छ, वर्ल्ड कम्पिटिसनहरू हुन्छ, त्यसको लागि चाहिँ हुन्छ। र यो ठाउँमा चाहिँ हाम्रो भाइ बहिनीहरूले 2-3 दिनमा एकदमै राम्रो सिक्नु भएको छ। उहाँहरूलाई हजुरहरूले थोरै अब।
हामी सबै राजकोट, सान्नी त्रिवेणी, कालीकोट समग्र रूपमा नेपालकै एउटा बदल्नको लागि नागरिकहरूको जीवनस्तर बदल्नको लागि प्रयासहरू मूलभूत रूपमा यसलाई लिन सक्छौँ भन्ने हामीमा एउटा विश्वास पैदा भएको थियो र त्यही विश्वासको आधारले हामीले यसको लागि लगभग हामी 3-4 वर्ष भइसक्यो हामीले खास गरेर त्रिवेणी पाटन र राजकोटको यो इलाकालाई यसलाई जोडेर एक हिसाबले धार्मिक हिसाबले खप्तड, रामरसुल, त्यसपछि यता त्रिवेणी अनि पचल झरना र राराको एउटा रुटलाई हामीले केन्द्रित गर्ने र त्यसबाट एउटा मानस सरोवरलाई पनि केन्द्रित गर्ने भन्ने एउटा प्लानिङ छ भने दोस्रो हामीले अब हिउँ परिरहेको बेलामा त्यो ठाउँलाई हिउँमा खेल्ने खेलाडीहरू, हिउँमा सिक्ने विद्यार्थीहरू र बाहिरबाट खर्च गर्न आउने उहाँहरूको लागि त्यो खालको कार्यक्रम बनाउनुपर्छ भन्ने कुराहरू हाम्रो एक खालको सरसल्लाह भएको छ र त्यही उद्देश्य अनुसारले नै हामीले प्रयासहरू भएर आज यो पहिलो पटक कर्णालीकै सायद आज पहिलो पटक यो गेम हुन लागेको छ। यसको लागि निरन्तर खास गरेर मन्दा सिमखाडाले नै यो खास हाम्रो कालीकोटमा टुरिज्म सेक्टरमा हरेक कुराहरूमा चासो राखेर एकदम आफै त्यसलाई चासो राखेर अगाडि बढेको कारणले गर्दा यो कार्यक्रम यहाँसम्म आइपुगेको छ, यो सम्पन्न हुन गएको छ र यसको लागि मन्दा सिमखाडालाई पनि धन्यवाद दिन चाहन्छौँ र बाहिरबाट जुन धेरै टाढाबाट मकवानपुरदेखि लिएर अन्य पूर्वबाट साथीहरू, प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू यहाँ उपस्थित हुनुभयो, उहाँहरूलाई पनि यहाँ आएर यहाँको भूगोलमा एउटा सम्भावना छ भन्ने एउटा विश्वास पैदा गराइदिनु भयो, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सँगै अब यसको लागि खास गरेर राजकोट नगरपालिका आज यो सम्भावनाहरूलाई धेरैभन्दा धेरैभन्दा राजकोट नगरपालिकाका वडा अध्यक्षहरू, सदस्यहरू, समग्र राजकोटको सरकार, यहाँका सबै कर्मचारी साथीहरू, कार्यकारी अधिकृतदेखि लिएर सबैको एउटा विकास गर्नुपर्छ, केही न केही जनताको जीवनस्तरमा सुधार ल्याउनुपर्छ भन्ने उद्देश्य राखेर एउटा टिम सशक्त ढङ्गले यहाँको एउटा सामूहिक ढङ्गले अगाडि बढिराखेको छ। यसको लागि राजकोट नगर सरकारलाई धन्यवाद दिन चाहन्छु। समग्र रूपमा कर्णाली प्रदेश सचिव विश्वामित्र पन्ज्याल लगायत सबै सहभागी र यहाँका उत्साहका साथ खास गरेर सान्नी त्रिवेणी र राजकोटबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आम सान्नी र राजकोटका नगरवासी, सम्पूर्ण गाउँवासी सबैलाई धन्यवाद दिँदै फेरि पनि आगामी दिनमा हामी यसलाई अझ मजबुत ढङ्गले केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग यहाँको सम्भावना भएका कुराहरूलाई जोड दिनेछौँ र हामीले यसै ठाउँमा एउटा त्यो पर्यटकहरूलाई बस्नको लागि एउटा गेस्ट हाउस बनाउनको लागि सायद आज हामी शिलान्यास गर्छौँ होला। उहाँहरूले आएर उहाँहरू स्की खेल्ने मात्रै नभएर अन्य पर्यटकहरू पनि 1 महिना 2 महिनासम्म आउन सक्नुहुन्छ, उहाँहरू शिकार गर्नलाई आउन सक्नुहुन्छ, धेरै कुराहरू छन्। त्यसैले यी सम्भावनाहरू भएको कारणले गर्दाखेरि हामी यसको लागि सशक्त ढङ्गले सबै राजकोट सान्नी मिलेर अगाडि बढ्नेछौँ र प्राविधिक ढङ्गले यहाँहरूको सहयोग समर्थन रहनेछ भन्ने कुरा राख्दै कार्यक्रममा दुई शब्द बोल्ने अवसर दिनुभयो, बोलाउनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
भावनालाई बाहिर तपाईँको चाहिँ प्रचारको हिसाबले दिनुहुनेछ भन्ने कुरा मैले राख्दै यो ठाउँमा चाहिँ राजकोटलाई या कालीकोटलाई या सान्नी त्रिवेणीलाई चाहिँ चिनाउने चाहिँ जो अवसर तपाईँहरूले दिनुभयो र चिन्नुभयो, यसको लागि राजकोट नगरपालिका सिंहमा हाम्रो टिम चाहिँ एकदम खुसी छ। तपाईँहरूले चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छ। हामीलाई एक नाइट बस्न हामीले कहीँ न कहीँ अप्ठ्यारो लागे जस्तो हुन्छ भने तपाईँहरू आज 2-3 दिन चाहिँ झन्डै 4 दिन चाहिँ बसिसक्नु भएको छ, तर पनि चाहिँ आनन्द लिइरहनु भएको छ। यो आनन्द चाहिँ तपाईँको हुँदा पनि चाहिँ तपाईँहरूले यदि कहीँ न कहीँ यहाँ चाहिँ तपाईँको म्यानेजिङमा चाहिँ अभाव हुँदा पनि यसलाई सरल सहज र चाहिँ आखिरी हाम्रै भूमि त हो, नेपाली भूमि त हो, यस्तो ठाउँमा पनि यहाँ व्यवस्थापन भयो भन्ने ढङ्गले सहजतामा लिनुहुन्छ भन्ने कुरा मैले राख्दै यो कार्यक्रमको सहभागी हुने भाइहरूलाई हुन्छ अर्को चाहिँ तपाईँको चाहिँ राष्ट्रिय या अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ स्की गेमहरूमा पनि सहभागी हुने चाहिँ तपाईँहरूको मनोबल बढ्नेछ भन्ने कुरा राख्दै फेरि पनि राजकोटमा यी गेमहरू हामी तपाईँको आयोजना गर्छौँ र तपाईँहरूले सरल सहज सम्झेर चाहिँ आउनुहुनेछ भन्ने कुरा मैले राख्दै मेरो भनाइ सबैलाई चाहिँ।